आज 2081 साल असोज महिना 16 गते बुधबारको दिन कक्षा 11 का नवागन्तुक विद्यार्थी साथीहरूलाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रम 2081 साथै आउँदै गरेको शुभ विजयदशमी, दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम 2081 मा अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म कक्षा 12 बाट प्रवीण थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु बहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कक्षा 12 का कक्षा शिक्षक आदरणीय गुरु खिमबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कक्षा 11 का कक्षा शिक्षिका श्री सोनम थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण गुरुवर्ग तथा सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसी बस्नेत, कुशल वर्मा, सुदीप थापा, लक्ष्मीमा दर्जी, सविता छेत्री, एलिसा गिरी, सुदीप विक, गोमा विक, नरमाया परियार, रेखा परियार, सिर्जना परियार, सीमा रुचाल, अनु परियार, सुन्दर परियार, सन्दीप शर्मा, रुबिन परियार, सूर्य थापा, सुदीप भण्डारी, रञ्जिता बस्याल, चन्द्रकला ढकाल, सिर्जना छेत्री, प्रतीक श्री, हिमाल थापा, सम्झना बस्याल, सञ्जीव छेत्री, विनिता थापा, सपना छेत्री लगायतका अन्य बाल कक्षादेखि कक्षा 12 सम्मका विद्यार्थी साथीहरूलाई पनि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिनुका लागि कक्षा 12 को छात्रा निरुता परियारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
11 का नवागन्तुक विद्यार्थीहरूलाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्गहरू, मसँगै अध्ययन गर्ने साथीहरू र सम्पूर्ण विद्यार्थीहरू साथीहरूमा म कक्षा 12 की छात्रा निरुता परियार र कक्षा 12 को सम्पूर्ण विद्यार्थीहरू तर्फदेखि स्वागत व्यक्त गर्न चाहन्छु। कक्षा 11 मा जुन जोस र जागरणले यस विद्यालयमा आफ्नो शैक्षिक यात्रा अगाडि बढाउनको लागि आउनुभएको छ, तपाईहरूलाई उत्तर उत्तर प्रगतिसँगै उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। सधैँ विद्यालयको नियम आचार संहिता सहित सधैँ विद्यालयको र आफ्नो नाम राख्नुको लागि तत्पर रहनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र आउँदै गरेको विजयदशमी शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना व्यक्त गर्दै पुनः एकपटक कक्षा 11 मा आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई यस विद्यालयमा स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद साथी निरुता परियारलाई।
धन्यवाद बहिनी धना थापालाई। कक्षा 11 का नवगान्तुक विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रम 2081 असोज महिना 16 गते बुधबार विद्यालयका आदरणीय श्रद्धेय व्यक्तित्व सहायक प्रधान अध्यापक विष्णुबहादुर छेत्रीज्यू, यसै गरी आजको यस विद्यालयमा अध्यापन र सम्पूर्ण सर म्याडमहरू र कक्षा 12 ले कक्षा 11 लाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रमको लागि खटिरहनुभएका कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू, यसै गरी नव आगन्तुक विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला त मैले आउँदै गरेको हामी हिन्दूहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा सबै विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीहरू यस्तो दिनमा प्रवेश गरिरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आज सदाको दिनमा जस्तै कक्षा 12 ले कक्षा 11 लाई एउटा स्वागत कार्यक्रम र शुभकामना आदान प्रदान गर्ने कार्यक्रम आज हामी सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले आज यस शैक्षिक धरोहर आज बरेङ गाउँपालिकाको एउटा मुटु, आज बरेङ गाउँपालिकाभित्रका विद्यालयहरूमा एउटा अग्रणी विद्यालय श्री भृकुटी माध्यमिक विद्यालयमा आज वडा नम्बर 1 देखि आज वडा नम्बर 2, आज वडा नम्बर 3 बाट आज जो जति विद्यार्थी भाइ बहिनीहरू आज यहाँ आउनु भएको छ, आज विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक क्षेत्र सफल रहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। आज एउटा यो विद्यालयमा आउँदै गर्दा हामीले हिजोको दिनमा जो जति शैक्षिक हासिल गर्यौं, जो जति शैक्षिक उद्देश्यहरू हामीले मापन गर्यौं, हामी आफैलाई थाहा छ बरेङ गाउँपालिका मात्र नभइकन, आज बरेङ गाउँपालिकाभित्र मात्र नभइकन आज जिल्लाभित्र पनि आज एउटा यो विद्यालयको आफ्नै खालको नाम र आफ्नै खालको एउटा पहिचान आज इतिहासका पानामा स्वर्णिम अक्षरले लेखिएको छ। त्यसैले आज कक्षा 11मा आउँदै गरेका नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरू आज जो एउटा यही विद्यालय मात्र नभइकन आज हरेक विद्यालयबाट आउनु भएको छ। आज हरेक विद्यालयबाट आउँदै गर्दा तपाईँहरूले जुन एउटा उद्देश्य, जुन एउटा अभिलाषा लिएर आउनु भएको छ, तपाईँका ती हरेक उद्देश्यहरू, हजुरका ती हरेक ती आफ्ना लक्ष्यहरू पुरा हुन्। म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज हामी एउटा यस्तो दिनमा प्रवेश गरिरहेका छौँ। आज भाइ बहिनीहरूले, आज हामी विद्यार्थी भाइ बहिनीहरूको बिचमा र आज एउटा विद्यालय परिवारको बिचमा एउटा त्रिगुणात्मक सम्बन्ध कायम गर्दै, आपसी सम्बन्ध, आपसी भाइचाराको एउटा सम्बन्ध कायम गर्दै आज एउटा यो विद्यालयको गरिमालाई, आज विद्यालयको एउटा पहिचानलाई जोगाउनको लागि हामीहरूको एउटा ठुलो भूमिका रहनेछ। त्यसैले गर्दा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले धेरै भन्न पर्ने कुरा त्यति धेरै छैन, किनभने आज हरेक क्षेत्रबाट आज एउटा यो शैक्षिक केन्द्रमा तपाईँहरू आज उपस्थित हुनुभएको छ। आज उपस्थित हुँदै गर्दा तपाईँहरूले चालेका जे जे उद्देश्य छन्, आज जे जे हजुरका ती आफ्ना हरेक लक्ष्य छन्, ती लक्ष्यहरू पुरा हुन्। एउटा यो विद्यालयको तर्फबाट धेरै धेरै शुभकामना, धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अब म धेरै कुरा नगर्दै आज समयको एउटा व्यस्तता र अन्य कार्यक्रम पनि भएको कारणले गर्दा आज सम्पूर्ण एउटा विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा अध्यापन गराउनुहुने आदरणीय श्रद्धेय सर म्याडमहरू सबैमा विजयादशमी, दीपावली र छठ पर्वले पक्कै पनि एउटा खुसी र कुशलताको एउटा बहार ल्याउनेछ। हामी सबैमा एउटा उन्नति र प्रगति हुनेछ भन्ने कामना गर्दै म एउटा कक्षा 12 को कक्षा शिक्षकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दुई चार कुराहरू गर्दै म अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धन्यवाद आदरणीय गुरु भीमबहादुर पुनज्यूलाई, उहाँले आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब कक्षा 11 का सम्पूर्ण साथीहरूलाई अबिर तथा माला लगाइदिनका लागि कक्षा 12 का कक्षा शिक्षक आदरणीय गुरु भीमबहादुर पुन तथा विद्यार्थी साथीहरूसहित सम्पूर्ण गुरुवर्गहरूलाई अबिर तथा माला लगाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योति भण्डारी, तुलसी बस्नेत, कुशल वर्मा, सुदीप थापा, लक्ष्मीमा दर्जी, सविता छेत्री, लेखिता गिरी, सुति विक, दुर्गा विक, जगमाया परियार, रेखा परियार, सिर्जना परियार, कुमार रुचाल, बनु परियार, उङ्गर परियार, सन्दीप शर्मा, रुबी परियार, सूर्य थापा, सुदीप भण्डारी, रञ्जिता बस्याल, चन्द्रकला ढकाल, सिर्जना छेत्री, प्रदीप गिरी, मोहन थापा, सम्झना बस्याल, शान्ति छेत्री, विनिता थापा, सपना छेत्री।
शैक्षिक सत्र 2081मा कक्षा 11मा श्री भृकुटी माध्यमिक विद्यालय बडा गाउँपालिका 2 काफलकोट बागलुङमा नयाँ भर्ना हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत कक्षा 12बाट भइरहेको छ। र निकै नै उल्लेखनीय श्री भृकुटी माध्यमिक विद्यालयमा कक्षा 11 12मा भर्ना हुने दर पनि बढिरहेको छ पछिल्लो वर्षमा, किनभने पछिल्ला वर्षहरूमा यस विद्यालयको रिजल्ट राम्रो पनि देख्न सक्छौँ हामी यस क्षेत्रको अन्य विद्यालयको तुलनामा, र यो भर्ना हुने दर बढिरहेको छ। र आसपासको 2 नम्बर वडा नम्बर 2 मात्र नभएर वडा नम्बर 1 वडा नम्बर 3बाट पनि यस विद्यालयमा भर्ना हुने क्रम बढिरहेको छ। र यो जुन तपाईँहरू एउटा विश्वास लिएर यस विद्यालयमा भर्ना हुनुभएको छ, एउटा नयाँ जोस जागर र उत्साहसहित, एउटा सपनासहित, उक्त सपना उक्त जोस जागर बरकरार रहोस् र त्यसमा त्यो सपना पुरा गर्नका लागि यस विद्यालय सहायक बनोस् भन्ने अपेक्षा गर्दै विद्यालयमा साँच्चै नै एउटा नयाँ ग्लिम्स सिर्जना भएको छ। र भृकुटी माविमा हामी हरेक कार्यक्रमलाई सकेसम्म निकै विशेष फरक ढङ्गले र हरेक मोमेन्टहरूलाई निकै नै सुन्दर तरिकाले क्याप्चर गर्ने, त्यसलाई पब्लिस गर्ने पनि गरेका छौँ। किनभने हामी जुन मोमेन्टहरू बिताइरहेका हुन्छौँ ती मोमेन्टलाई हामी त्यतिमै मर्न दिँदैनौँ। तपाईँहरूको यो सम्झना, तपाईँहरूको मेमोरी, विद्यालयसँगको यो सम्बन्ध, यो सुमधुरता जीवन्त रहोस् भनेर हामी विद्यालयको अफिसियल पेज लगायत विभिन्न सोसल साइटका प्लेटफर्महरूमा अपलोड गर्ने गर्छौँ र त्यहाँ निकै नै राम्रो प्रतिक्रिया पनि पाउने गरेका छौँ हामी अडियन्सबाट।
Welcome, dear students, to this special day. We're here together in a bright new way. New dreams, new hopes, and journeys to start. At Shree Bhrikuti, you'll make your mark. Welcome, welcome to our family. Here's to the future, bright as it can be. We'll learn, we'll grow, with hearts full of cheer. Grade 11, your time is here. With every step, you reach the sky. Together we'll rise, together we'll try. Teachers and friends will guide you along in this place where you belong. Welcome, welcome to our family. Here's to the future, bright as it can be. We'll learn, we'll grow, with hearts full of cheer. Grade 11, your time is here. Believe in yourself, reach for the stars. You're stronger than you know, no matter how far. Together we shine, together we stand. Shree Bhrikuti, we're hand in hand. Welcome, welcome to our family.
कक्षा 1 8को प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु सोभिया Sapkota.
Here's to the future, bright as it can be.
आज यस श्री भृकुटी माध्यमिक विद्यालयले आउँदै गरेको शुभ दीपावली साथै विजया दशमी र छठ पर्वलाई लक्षित गर्दै शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको र त्यस कार्यक्रममा मैले एक आठको प्रतिनिधित्व गर्दै आफ्ना केही मन्तव्य यहाँमा प्रस्तुत गर्न अनुमति दिनुभएकोमा म कार्यक्रम सञ्चालकप्रति हार्दिक आभार व्यक्त गर्दै आउँदै गरेको शुभ विजया दशमी, शुभ दीपावली र छठ पर्वको सम्पूर्ण यहाँ उपस्थित मेरा अग्रज दिदी दाई र मेरा प्यारा प्यारा साथीहरूमा हार्दिक साथीहरूमा यस आउँदै गरेको विजया दशमी, शुभ दीपावली र छठ पर्वको शुभकामना, साथै दुर्गा माताले यहाँहरूको घर घरमा खुसी बाँड्दै जानुहोला र दुर्गा भवानीले चाहिँ हजुरहरूको रक्षा गर्नुहोला भन्दै मेरा दुई चार भन्दै ह्याप्पी दसैँ एन्ड ह्याप्पी तिहार भन्दै मेरा दुई चारवटा विचारहरू, दुई चारवटा मन्तव्यहरू यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद कक्षा 8की सोभिया सापकोटालाई आफ्नो शुभकामना मन्तव्य निकै छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। र अब कक्षा 11 12 को प्रतिनिधित्व गर्दै कक्षा 11 की बहिनी लक्ष्मीमा दर्जी आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मीमा दर्जी तपाईँहरूमा जब शुभकामना मन्तव्य राख्दै।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रम कक्षा 12 ले कक्षा 11लाई स्वागत कार्यक्रम र नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरको शुभकामना मन्तव्य कार्यक्रम रहेको छ। आज हामीलाई कक्षा 12 का विद्यार्थीहरूले कक्षा 11 का विद्यार्थीहरूलाई स्वागत गरी हाम्रो शैक्षिक स्तर राम्रो होस् र जोस जागर जिउमा प्रदान होस् भनी हामीलाई स्वागत कार्यक्रम राखिदिनु भएको छ। हामी कक्षा 11 का सम्पूर्ण विद्यार्थीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कक्षा 12 का सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हाम्रो नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावली छठ पर्वको पावन अवसर हामी सबैको घर घरमा आइरहेको छ। सबैको घर घरमा सुख शान्ति छाइरहोस्, नराम्रा कुराहरू पछि हट्दै जाउन् र राम्रा कुराहरू अगाडि सर्दै जाउन्। हामी सबै विद्यार्थीहरूलाई धैर्य गर्न सक्ने क्षमता र अनुशासित व्यवहारको विकास होस् भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद कक्षा 11 की बहिनी लक्ष्मीमा दर्जी, उहाँले धन्यवादसँगै शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अबको क्रममा शुभकामना तथा धन्यवाद मन्तव्यका लागि कक्षा 11 को भाइ सन्दीप शर्मालाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम आयोजक कक्षा 12 का दाजु तथा दिदीबहिनीहरू, आज यस श्री भृकुटी माध्यमिक विद्यालयका कक्षा 12 का दिदीदाईहरूबाट हामी कक्षा 11 का सम्पूर्ण साथीहरूलाई स्वागत तथा स्वागत कार्यक्रम रहेको र आउँदै नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम रहेको आयोजना गर्नुभएकोमा कक्षा 12 का सम्पूर्ण दिदी दाईहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीहरूलाई अभिभावक तथा गुरुवर्गहरूले जुन अपेक्षाका साथ विद्यालयमा भर्ना अथवा पठाउनु भएको छ त्यो अपेक्षा हामीले वफादार भई पुरा गर्नेछौँ र गुरुवर्ग तथा हाम्रा अग्रजहरूले भनेका कुराहरू हामीले मान्दै जाने अथवा भनेका राम्रा पक्षहरूमा लाग्दै जानेछौँ र नेपाली हिन्दूहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको अवसर नजिकै गरेको छ र सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ, हाम्रा गुरुवर्ग र प्यारा प्यारा विद्यार्थीहरूमा सुख समृद्धि शान्ति छाइरहोस् र दुर्गा माताले सबैको रक्षा गरून् र सबैले हाम्रो यो एक महिना छुट्टीमा र आफूमा भएका राम्रा प्रतिभाहरूलाई पहिचान गरी अगाडि ल्याउने र विभिन्न विषयहरूका गृह कार्य तथा परियोजना कार्यहरू इमान्दारी रूपमा सकेर आउनेछौँ र चाडपर्वको अवसरमा हुने विभिन्न कुरीति नराम्रा पक्ष कुलतमा लाग्ने कुराहरूबाट टाढै रहनेछौँ र हामी राम्रो विद्यार्थी अहिले जस्तो छौँ त्योभन्दा पनि राम्रो विद्यार्थी भएर यो एक महिना बिदापछि आउनेछौँ भन्दै मेरा दुई चारवटा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। निकै नै सारगर्भित मन्तव्यका लागि शुभकामना तथा धन्यवाद मन्तव्यका लागि कक्षा 11 को भाइ सन्दीप शर्मालाई।
आयो दसैँ आयो, जमरा लाउने कानैमा रातो टीका निधारमा, विजया दशमीको सबलाई शुभकामना, आयो दसैँ आयो। सयपत्री र मखमलीका माला छन् सबका गालामा, ओठमा हाँसो उमङ्ग छन् सबको गाउँ घरमा, आयो दसैँ आयो। जमरा लाउने कानैमा रातो टीका निधारमा, विजया दशमीको सबलाई
धन्यवाद सरलाई। आजको यस कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूद्वारा कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई गरिएको स्वागत साथसाथै आउँदै गरेका विजयादशमी तथा शुभ दीपावलीको अवसरमा हामी आज नै शुभकामना आदान प्रदान कार्यक्रम राख्यौँ र सोही कार्यक्रमको अध्यक्षताको आसन गर्नुभएका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित सहकर्मी शिक्षक साथीहरू, कक्षा 11 का नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्नको लागि तामझाम गर्नुभएका कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले जसरी आज विद्यार्थी भाइ बहिनीहरूलाई फुलमाला र अबिरद्वारा सजाएका छौँ, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले विद्यालयको मान प्रतिष्ठा सम्मान इज्जतलाई आत्मसात गरेर विद्यालयका नीति नियमहरू छन्, विद्यालयका विभिन्न विधि प्रविधिहरू छन्, ती सबैलाई फलोअप गरेर अगाडि बढ्नेछौँ भन्ने अपेक्षा राख्न चाहन्छु। र कतिपय विद्यार्थी भाइ बहिनीहरू छिमेकी विद्यालयहरूबाट हाम्रो विद्यालयमा कक्षा 11 मा पढ्न आउनुभएको छ। ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि विद्यालयको नीति नियमको बारेमा हाम्रो कक्षा शिक्षक र विद्यालयमा आइसकेपछि यही विद्यार्थीहरूबाट हामी त्यो नियम प्रविधिहरू बुझिसकेका छौँ र बुझ्नु भएको छैन भने पनि ती नियम कानुन विधि प्रविधिलाई बुझेर नयाँ विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। र नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई अर्को कुरा पनि के भन्न चाहन्छु भने, नयाँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू जुन विद्यालयमा रहनुभएको थियो र त्यस विद्यालयबाट यहाँ आउँदै गर्दा तपाईँहरूले त्यहाँ प्राप्त गरेको राम्रो कुराहरू, राम्रा कार्यहरूलाई यस विद्यालयमा पनि सन्तुलन गर्नुहोला, सबैलाई आफूले प्राप्त गरेको ज्ञान बाँड्नुहोला भन्न चाहन्छु भने तपाईँहरू जति बेला कुनै समय एउटा उमेरको कारण होस् या अन्य कुनै कारणले चाहिँ साथी सङ्गीको कारणले पनि हामी कुनै नराम्रो क्रियाकलापमा फस्ने गरेका छौँ। त्यस्तो छ भने पनि कृपया आफ्नो गेटबाट बाहिरै छोडिदिनु होला र भित्र ल्याएर त्यसलाई पनि विस्तार गर्ने काम नगरिदिनु होला। यदि त्यस्तो भयो भने हामी तपाईँहरूलाई एकदमै विवश भएर, एकदमै दुखी भएर, एकदमै चाहिँ हामी विवश भएर कारवाही गर्नेछौँ र त्यसका लागि पनि नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई, नव आगन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज हामी एउटा विगतका वर्षहरूमा जस्तै गरेर कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई हामी औपचारिक रूपमा भित्राएका छौँ। यो औपचारिक रूपमा विद्यालयले विगतका वर्षहरू जस्तै आज पनि त्यो कार्यक्रम गरेको छ। त्यसमा कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूले एकदमै आफ्नो तामझाम र आफ्नो मेहनत लगाएर त्यो कार्यक्रम तयारी गर्नुभएको छ। त्यसको लागि म तयारी गर्ने कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हामी यसै बिचमा प्रतिभा पहिचान कार्यक्रम पनि राख्यौँ र जस अन्तर्गत धेरै विद्यार्थी भाइ बहिनीहरूले शुभकामना सन्देश लगायत विभिन्न कार्डबोर्डमा बनाएका चित्रहरू प्रदर्शन गर्नुभयो। त्यसको लागि पनि प्यारा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेका विभिन्न महान चाडहरू, हामी अब चाडको नजिकै नै छौँ। दसैँ तिहार लगायत छठ पर्वहरू हाम्रो माझ अब केही समयपछि आउने क्रममा छन्। तसर्थ ती सबै चाडहरूको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूका सबै अभिभावकज्यूहरू, उपस्थित शिक्षक साथीहरू लगायत सबैलाई हृदयदेखि नै धेरै धेरै शुभकामना शब्दगुच्छाहरू म सबैलाई अर्पण गर्न चाहन्छु। र सबैलाई यो दसैँ तिहारको बिदामा खालि हामी चाड पर्वहरूमा रमाइलो गर्ने मात्र नभएर विद्यालयका काम कार्यहरू, गृह कार्यहरूदेखि लिएर विद्यालयका अभ्यास क्रियाकलापहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै मनमा राखेर गुरुहरूले यसो भन्नुभएको छ, हामीले गर्नुपर्छ है, हामी दसैँ तिहार जस्ता चाडपर्वमा मात्र भुल्नु हुँदैन भन्ने कुरालाई पनि विद्यार्थी भाइ बहिनीहरूले महत्त्व दिनुहुनेछ भन्ने मैले अर्को अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, हामी यस लगत्तै हामी राष्ट्रपति रनिङ जस्तो गरिमामय कार्यक्रममा हामी सहभागी हुनुपर्ने हुन्छ। त्यसका लागि पनि विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शिक्षक साथीहरूले विभिन्न जिम्मेवारी दिनुभएको छ। त्यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले एकदमै मनमा लगाएर हामीले आफ्नो परिवारको र विद्यालयको नाम पक्कै पनि उच्च गराउनेछौँ र त्यो प्रतियोगितामा हामी जसरी पनि राम्रो चाहिँ प्राप्त गर्न सफल हुनेछौँ भन्ने मनैदेखि, भित्रैदेखि, आत्मैदेखि चाहिँ लिएर यो सरहरूले गर्नुभएको दिनुभएको सुझाव हाम्रै लागि हो र हाम्रै चाहिँ भलाइको लागि हो भन्ने खालको मनैदेखि लिएर विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्नुहुनेछ। र यसैबिचमा मैले अर्को कुरा पनि गर्न चाहेँ, विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको तयारीले यदि विद्यालयले राम्रो प्राप्त गर्न सफल भयो भने हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई थप पुरस्कारको पनि व्यवस्था गर्नेछौँ। म यस कार्यक्रम मार्फत म सबै विद्यार्थी भाइ बहिनीहरूलाई यस कुराको पनि जानकारी गराउन चाहेँ र सबै विद्यार्थी भाइ बहिनीहरूलाई आउने गरेको विजयादशमी तिहारको पुनः एकपटक फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै सबैजना घरमा रहेर रहन्जेलसम्म अध्ययन लगायत हरेक कुरालाई हाम्रो यो एक महिनाभन्दा बढी बिदा छ, त्यो बिदामा हामीले अभिभावकहरूलाई पनि सहयोग गर्नुपर्ने हुन्छ। खालि हामी अन्य क्रियाकलापमा मात्र रमाउने होइन, अभिभावकलाई सहयोग गर्ने काम, सहयोग गर्ने समय भनेको पनि हो। यसलाई विद्यार्थी भाइ बहिनीहरूले मनन गर्नुपर्छ भन्ने अपेक्षा, आशा, भरोसा राख्दै म आजको यो शुभकामना तथा कक्षा 12 ले कक्षा 11 लाई गरेको स्वागत लगायत प्रतिभा पहिचान कार्यक्रमबाट म आफ्ना दुई चार शब्दहरू यहीँ विश्राम गर्ने अनुमति चाहँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। शुभकामना तथा निर्देशनात्मक मन्तव्यका लागि विद्यालयका सहायक प्रधान अध्यापक विष्णुबहादुर छेत्री। अब हामी ढिला नगरी पुरस्कार वितरणलाई जोड्न गइरहेका छौँ, जसका लागि अबिर प्रदान गरिदिनु हुनका लागि विद्यालयकी शिक्षिका आदरणीय व्यक्तित्व रेवती केसीज्यूलाई अबिर प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु भने विद्यालयका सहायक प्रधान अध्यापक विष्णुबहादुर छेत्रीज्यूलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र हामीले विभिन्न विधा, तपाईँहरूको यो त्यो विधा भन्दा पनि तपाईँहरू उत्कृष्ट देखिने, दसैँलाई झल्काउने, तिहारलाई झल्काउने किसिमको कुनै पनि प्रस्तुति दिनुहोस्, त्यसलाई हामी ओभरअल पर्फर्मेन्सको आधारमा उत्कृष्ट छनौट गर्नेछौँ भनेका थियौँ र सोही अनुरूप धेरै विद्यार्थीहरूले मेहनत पनि गर्नुभएको छ र सबै मेहनती हातहरूको लागि र त्यो कला गलाको लागि उच्च सम्मानका लागि एकपटक सबैले जोरदार ताली बजाइदिउँ कृपया। र अब हामी उत्कृष्ट 15 र करिब हामीसँग 50 जना विद्यार्थीहरूको सक्रिय सहभागिता जनाउनु भयो, जसमध्ये हामी 15 जना विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्नेछौँ। जस अनुरूप मिस्टर रिजन शर्मा कृपया आफ्नो पुरस्कार ग्रहण गर्नुको लागि अगाडि आइदिनु होला। कक्षा 4बाट रिजन शर्मा उत्कृष्ट ड्रइङ बनाउन सफल हुनुभएको छ। रिजन, कृपया आफ्नो पुरस्कार तथा बधाई ग्रहण गर्नुको लागि अगाडि आइदिनु होला। जोरदार ताली रिजनको लागि। सम्भव भयो भने हामी त्यो ड्रइङ पनि, रिजनको ड्रइङ थियो भने रिजनको ड्रइङ कृपया सबैका लागि देखाइदिनुहोस् त। रिजन शर्माको यो ड्रइङ उत्कृष्ट कक्षा 4मा उत्कृष्ट बनेको थियो। त्यसै गरी उत्कृष्ट कक्षा 5बाट उत्कृष्ट हुनुभएको छ को होला? लप्सन भन्नुभएको छ र नाम रहेको छ मिस्टर अमर परियार। अमर परियार, कङ्ग्रेचुलेसन, तपाईँ उत्कृष्ट ड्रइङ बनाउन सफल हुनुभएको छ कक्षा 5बाट। बधाई छ भाइ अमन परियारलाई। अमन परियार धेरै धेरै बधाई छ, शुभकामना, आगामी दिनमा अझै प्रगति गर्दै जानु। र कक्षा 6बाट हुनुहुन्छ को हुनुहुन्छ होला? निवास भन्नुभएको छ, कसैले सुभाष भन्नुभयो होला। र let's see the result is Mister Jeevan Pariyar. Jeevan Pariyar, congratulation. तपाईँ कक्षा 6बाट ड्रइङमा चाहिँ उत्कृष्ट बन्न सफल हुनुभएको छ जीवन परियार, धेरै धेरै बधाई छ र शुभकामना पनि। आगामी दिनमा यो तपाईँको ड्रइङको अझै निखारता आउँदै जाओस्, त्यो तपाईँको ड्रइङ कृपया सो पनि गर्नुहोला। र सँगै कक्षा 4बाट हुनुहुन्छ प्रकाश भन्नुभएको छ र कक्षा 7बाट हुनुहुन्छ मिस्टर प्रकाश परियार। प्रकाश परियारको तपाईँ आफ्नो पुरस्कार ग्रहण गर्नका लागि अगाडि आइदिनु होला। Prakash Pariyar, heartfelt congratulation to you. तपाईँको यो कला अझै बढ्दै जाओस्, शुभकामना पनि दिन चाहन्छौँ। यसै गरी कक्षा 8बाट हुनुहुन्छ, कक्षा 8बाट को हुनसक्छ? हुनुहुन्छ मिस्टर कृष्ण पुरी। धेरै धेरै बधाई छ कृष्ण पुरी। कृष्णका लागि जोरदार ताली। र कक्षा 9बाट दुईजना हुनुहुन्छ, त्यो दुईवटा नाम, एउटा नाम हो मिस्टर विपिन थापा। विपिन थापा, कङ्ग्रेचुलेसन, कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला विपिन थापा।
र धेरैले गेस पनि गर्नुभएको थियो Bipin could be the winner भनेर, पक्कै पनि तपाईँहरूको गेस मिलेको छ। तपाईँहरूको अनुमान मिलेपछि त ताली पनि बजाउनु पऱ्यो नि त है। कङ्ग्रेचुलेसन। त्यसै गरी कक्षा 9बाट अर्को पनि उत्कृष्ट हुनुहुन्छ होला, यो जना भन्नुभएको छ कतिले कतिले सन्दीप भन्नुभएको छ। ए he is Mister Sandeep Pariyar. Sandeep Pariyar, congratulation. Sandeep परियारको पछिल्लो समय निकै हामी प्रगति देखिरहेका छौँ विभिन्न अतिरिक्त क्रियाकलापहरूमा। सन्दीपलाई धेरै धेरै बधाई तथा शुभकामना पनि। यससँगै यो ड्रइङ विधा अन्तर्गतको सबैलाई हामीले पुरस्कार प्रदान गरिसकेका छौँ भन्दा पनि अझै हामीसँग चारवटा प्रतियोगी हुनुहुन्छ, उहाँहरू पनि उत्कृष्टमै पर्नु भएको छ। सुजन विक, उहाँको ड्रइङ यस्तो रहेको छ। सुजन विक कति कक्षाको हो यो? 8। सुजन विक, कृपया तपाईँको पुरस्कार ग्रहण गरिदिनु होला। सुजन विक, कङ्ग्रेचुलेसन। त्यसै गरी यो पनि निकै राम्रो छ है। नाम चाहिँ मैले यसरी छेकिहालेँ, नाम देख्नु भएको छ? नाम देखेको छैन है। ल यो पनि उत्कृष्ट छ है, निकै नै आकर्षक र छोटो समयमा निकै मेहनत गर्नुभएको थियो। र यो नाम रहेको छ मिस्टर वीरेन्द्र छेत्री। कङ्ग्रेचुलेसन वीरेन्द्र, तपाईँ पनि उत्कृष्ट ड्रइङ बनाएर सम्मानित हुन सफल हुनुभएको छ। यो कलासँगै अन्य शिक्षा क्षेत्रमा पनि अझै लगाव बढ्दै जाओस् भाइको धेरै धेरै बधाई वीरेन्द्रलाई। र अर्को हुनुहुन्छ मिस्टर हुनुहुन्छ कि मिस हुनुहुन्छ होला, कक्षा 4बाट हुनुहुन्छ उहाँ चाहिँ, सरी 5बाट मिस्टर लप्चन छेत्री। पक्कै पनि तपाईँको गेस मिलेको छ। लप्चन छेत्री कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ क्यामेरा भइरहेको छ, स्ट्यान्डलाई झारिदिनु होला। र मैले अघि पनि भनेको थिएँ तपाईँहरूको प्रतिभा छ भने अगाडि नै बुझाउनु होला भनेर। र the last but not the least उत्कृष्ट हुनुहुन्छ कक्षा 5बाटै हुनुहुन्छ, को हुनुहुन्छ होला? मैले धेरै केटाहरूको देखिरहेको छु छात्राहरूको, र एउटा मात्रै उहाँ कक्षा 5मा पनि एक्लै छात्र हुनुहुन्छ। र यहाँ तपाईँको पुरस्कार जित्नु भनेको अभियसली कमला ढकाल। कङ्ग्रेचुलेसन कमला ढकाल, तपाईँ एक नारी सबै नारी ताली बन्नुभएको छ। र पक्कै पनि कक्षा 5मा पनि एक्लै भनेको एक्लै हुनुहुन्छ र उहाँको लागि जोरदार ताली कमला ढकालको लागि। यो माहौल भनेको हामीले रमाइलो बनाउने होइन, तपाईँ मिलाउनु भयो त रमाइलो हुँदैन नि त। र यससँगै ड्रइङ विधा अन्तर्गतको सबै पुरस्कार वितरण यही समाप्त भएको छ भने अब हामीसँग विभिन्न विधा अन्तर्गत हामीले यो मन्तव्य र गायन विधाबाट एकजना हामी छनौट गरेका छौँ र हुनुहुन्छ कक्षा 8 की बहिनी सोफिया सापकोटा। कृपया तपाईँको पुरस्कार तथा सम्मान ग्रहण गरिदिनु होला। सोफिया सापकोटा उहाँले निकै नै एकदमै सृजनात्मक शैलीको आफ्नै शब्दमा गीत रचना गर्नुभएको थियो र प्रस्तुत गर्नुभएको थियो र उहाँलाई साथ दिनुभएको थियो। बहिनीहरू उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। तर तपाईँहरू अब अन्य विधामा पनि पढ्न सक्नुहुन्छ एकदम। सोफिया सापकोटालाई धेरै धेरै बधाई छ। ताली कृपया सोफिया सापकोटाको लागि हौसला दिनु पऱ्यो नि त। तपाईँहरू अगाडि आउँदाखेरि पछि अरूले ताली बजाइदिन्न फेरि है, त्यो त पाल्नु पर्छ हो नि त। त्यसकारण तपाईँहरू केही पाउन चाहनुहुन्छ भने केही दिनु पनि पर्छ, त्यो दिनु भनेको उहाँको लागि सम्मान हो, सम्मान दिनु होला ताली बजाएर। र अब हामी अर्को उत्कृष्ट नृत्यबाट लिँदैछौँ है। नृत्यबाट त लगभग आएको थिएन होला अहिलेसम्म। नृत्य विधाबाट हुनुहुन्छ, को हुनुहुन्छ होला? मिस सरस्वती बिटालु। सरस्वती बिटालु, कृपया तपाईँ आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सरस्वती बिटालु तपाईँ कता हुनुहुन्छ? यसरी दौडेर आउनु पर्यो नि त। ल धेरै धेरै बधाई छ सरस्वती बिटालु नृत्य विधा अन्तर्गत उत्कृष्ट बन्न सफल हुनुभएको छ। सरस्वतीको लागि जोरदार ताली। नाम नै सरस्वती छ होइन, सरस्वती कङ्ग्रेचुलेसन। र आगामी दिनमा अझै सफलताको पनि शुभेच्छा राख्छौँ हामी। यसै गरी अर्को उत्कृष्ट छात्रा नै हुनुहुन्छ सृष्टि विक। कङ्ग्रेचुलेसन सृष्टि, तपाईँलाई पनि धेरै धेरै बधाई छ। र कक्षा 7 यो नृत्यमा एकदमै अब्बल पनि छ क्यारे, धेरै धेरै बधाई छ सृष्टिलाई। र र अन्तिममा हामी एकजना मात्र, अब 15 जना मध्ये एकजना हुनुहुन्छ, त्यो कुन विधाबाट होला? धेरै हल्ला गर्ने विधा पनि राखिएको छ है, को गर्ने होला धेरै हल्ला? भण्डारी भन्नुभएको छ। न त्यो विधा भने थिएन र त्यो विधा रहने पनि छैन। र अब नृत्य विधाबाटै हुनुहुन्छ उत्कृष्ट मिस स्मृति शर्मा। कङ्ग्रेचुलेसन स्मृति शर्मा। अब तपाईँ नाचमा निकै अब्बल, हामी यस अगाडिको कार्यक्रममा पनि तपाईँको निकै नै उत्कृष्ट नृत्य देखेका थियौँ र आज पनि बधाई छ स्मृति शर्मा। कृपया सम्पूर्ण यहाँ अगाडि यो अनुहारहरूका लागि, यो प्रतिभाका लागि जोरदार ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यसै गरी अब हामी कार्यक्रमलाई समापन गरिदिनुका लागि आजका कार्यक्रमका सभाध्यक्ष कक्षा 12 का छात्र प्रिय व्यक्ति प्रवीण थापालाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस भृकुटी माविले सदाको पक्षमा जस्तै आयोजना गर्दै आएको कक्षा 11 को नवागन्तुक विद्यार्थीहरूलाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रम प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण गुरुवर्गहरू र सम्पूर्ण विद्यार्थी साथीहरूमा म आजको कार्यक्रमको अध्यक्ष प्रवीण थापाको तर्फदेखि स्वागत व्यक्त गर्न चाहन्छु। आज जुन तरिकाले कक्षा 12 ले कक्षा 11 मा नयाँ जोस र उमङ्गका साथ यस विद्यालयमा आउनुभएका विद्यार्थीहरूलाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। तपाईँहरूबाट यस विद्यालयले सधैँ कुशल, अनुशासित र हरेक क्रियाकलापमा सक्रिय सहभागिताका साथै उत्तरोत्तर प्रगतिको कामना गरेको छु र यही अनुरूप तपाईँहरूलाई पनि लाग्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। साथै आउँदै गरेको विजयादशमी शुभ दीपावलीको यहाँ सम्पूर्णलाई शुभकामना दिँदै आजको कक्षा 11 का नवागन्तुक विद्यार्थीहरूलाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रम औपचारिक रूपले समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
दसैँ तिहारको रौनकमा भृकुटी गाउँछ गीत, सबैलाई शुभकामना। दसैँ तिहार चाड पवित्र, आउँछ दसैँ खुसी बोकी, घर घरमा हर्ष ल्याउने, टीका जमरा सँगै सँगै माया सन्देश बाँड्ने, दिन खेल्दा हाँसो पोख्यो सँगै गाउने गीत, भृकुटी माविको शुभकामना, यो पर्व बनोस् विशेष। दसैँको रङ्ग र तिहारको मिठास, सबैको घरमा होस् आनन्दको बास। हर्ष र उमङ्गले दिनहरू सजुन, भृकुटी माविको शुभकामना सबै साकार बनुन्। आयो तिहार देउसी भैलो, दियोले झिलिमिली, है टिकामा प्रगाढ सम्बन्ध, रमाइलो सरको पहेली। दाजु भाइ दिदी बहिनीको माया सधैँ अटुट, भृकुटी माविको शुभकामना, सुख समृद्धिको अठोट। दसैँको रङ्ग र तिहारको मिठास, सबैको घरमा होस् आनन्दको बास। हर्ष र उमङ्गले दिनहरू सजुन, भृकुटी माविको शुभकामना सबै साकार बनुन्।
ज्ञानले सजाउनु पर्छ हाम्रो सिङ्गो बाटो। यो पर्वले एकता दिनेछ सधैँ हामीलाई। भृकुटी माविको शुभकामना, प्रगति होस् जीवनभरि। दसैँको रङ्ग र तिहारको मिठास, सबैको घरमा होस् आनन्दको बास। हर्ष र उमङ्गले दिनहरू सजुन। भृकुटी माविको शुभकामना, सबै साकार बनुन्। विद्यार्थीहरूसँगै भेला, साझा हाम्रो माटो, शिक्षा ज्ञानले सजाउनु पर्छ हाम्रो सिङ्गो बाटो। यो पर्वले एकता दिनेछ सधैँ हामीलाई। भृकुटी माविको शुभकामना, प्रगति होस् जीवनभरि।